वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि सार्वजनिक निष्कासन सम्बन्धी जिज्ञासाहरू। आजको यस भिडियोमा मैले वैदेशिक रोजगारीमा रहनुभएका नेपाली दाजुभाइहरूको लागि एफपिओ, आइपिओ जस्ता सार्वजनिक निष्कासन सम्बन्धीका केही जिज्ञासाहरू समाधान गर्ने उद्देश्यका साथ यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईसँग समय छ भने र तपाईँले रेमिटान्स खाता गराउनु पर्ने छ भने पनि यस भिडियोले तपाईँलाई धेरै हदसम्म चाहिँ सहयोग गर्नेछ है त। ढिला नगरी अब भिडियोतर्फ नै लागौँ। प्रश्न नम्बर कमा रहेको छ, वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि सार्वजनिक निष्कासन भएको धितोपत्र खरिद गर्न कस्तो व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ हामीले आइपिओहरू चाहिँ किन्न के गर्नुपर्छ भन्ने कुरा हो है त। यसको उत्तर चाहिँ के छ भने नेपाल धितोपत्र बोर्डद्वारा जारी धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2063 को 73को नियम 9 को उपनियम 6 क अनुसार सङ्गठित संस्थाले सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा चाहिँ निष्कासित सेयरको 10% सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा गरिरहेका नेपालीहरूका लागि छुट्याई बाँडफाँड गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। अर्थात् अब यो कुरा बुझ्न जरुरी छ है, हामीले यहाँसम्मको कुरा बुझ्न जरुरी छ। सङ्गठित संस्थाको भनेको अब कुनै पनि संस्थाले आइपिओ अर्थात् प्रारम्भिक सार्वजनिक निष्कासन इनिसियल पब्लिक अफरिङ गर्दैछ भने, आइपिओ ल्याउँदैछ भने उक्त आइपिओको 10% अर्थात् अब मानौँ कुनै एबिसी नामको कम्पनीले 1 लाख किता ल्याउँदैछ भने वैदेशिक रोजगारीमा रहेका दाजुभाइहरूले भर्न पाउने गरी चाहिँ 10,000 किता चाहिँ छुट्याएको हुन्छ। वैदेशिक रोजगारीमा गएका दाजुभाइहरू पनि नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरेको हुनुपर्छ भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि भनेको छ, नेपालीका लागि भनेर भनेको है त। भन्न खोजेको चाहिँ अब 10%ले मात्र भर्न पाउने र तपाईँ चाहिँ लिगल तरिकाले चाहिँ श्रम स्वीकृति लिएर विदेशमा बसेको हुनु पर्यो र रोजगारी गरेको हुनु पर्यो। त्यसै गरी अर्को छ ख नम्बर अर्थात् दोस्रो नम्बरको प्रश्न छ, यो व्यवस्था कहिलेदेखि लागू भएको? नेपाल धितोपत्र बोर्डद्वारा मिति 2079 साल 7 महिना 17 गतेदेखि चाहिँ यो नियम चाहिँ लागू भएको। धितोपत्र निष्कासन तथा बाँडफाँडको छैटौँ संशोधन निर्देशिका 2079ले चाहिँ धितोपत्र बोर्ड निष्कासन, धितोपत्र सार्वजनिक निष्कासनका लागि अनुमति प्राप्त गर्ने सम्पूर्ण सङ्गठित संस्थाको प्रारम्भिक निष्कासनमा यो व्यवस्था लागू हुन्छ भनेको छ। अब यो चाहिँ कहिलेदेखि त भन्दा 2079 साल 7 महिना 17 गतेदेखि चाहिँ लागू भएको थियो। यस्तो व्यवस्था चाहिँ, यो व्यवस्था चाहिँ यसमा सिम्पल कुरा छ, तपाईँले बुझ्न सक्नुहुन्छ सरलै भाषामा, यहीँ पनि हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका नेपालीले यस किसिमको निष्कासन खरिद आवेदन दिन के के मापदण्ड गर्नुपर्छ भनेको छ। यो प्रश्न तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यसपछि यसको उत्तर छ, क्लिन देखिएन कि क्या हो अझै। यसको उत्तर हेर्न सक्नुहुन्छ, वैदेशिक रोजगारीमा रहेका दाजुभाइ, नेपाली दाजुभाइहरूले चाहिँ यो किन्न चाहिँ के गर्नुपर्छ, कस्ता कामहरू गर्नुपर्छ भन्ने क्वेसन चाहिँ यो तेस्रो नम्बरको क्वेसनले भनेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याइएको धितोपत्र सेयर खरिद गर्नका लागि चाहिँ दिनका लागि निम्नलिखित मापदण्ड पुरा गरेको हुनुपर्छ भनेको छ। दुईटा कुरा चाहिँ यहाँ हुनुपर्छ भनेर यहाँ दुईटा कुरा देखाएको छ, तिनवटा चारवटा कुरा देखाएर चाहिँ त ल पोइन्ट बाई पोइन्ट म पहिला पढ्छु, त्यसपछि त्यसलाई हल्का एक्सप्लेन गर्छु है त। गरेको हुनु पर्यो भन्दा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आस्पा सदस्य ब्याङ्क सियास्पा है, सियास्पा सदस्य ब्याङ्क मार्फत आफ्नो नाममा विप्रेषण खाता बचत खाता खोल्नुपर्छ अरे। विप्रेषण बचत खाता भनेको रेमिटान्स अकाउन्ट। सबभन्दा पहिला तपाईँले विदेशमा बसेर आइपिओ भर्दा खोल्नुपर्ने सबभन्दा पहिला के हो त भन्दा रेमिटान्स खाता खोल्नुपर्छ, रेमिटान्स बचत खाता खोल्नुपर्छ। त्यो पनि सियास्पा सदस्य भएको ब्याङ्क अर्थात् क र ख ग वर्गका सम्मको ब्याङ्कमा चाहिँ यो छ होला सायद सबै ब्याङ्कहरूमा। त्यसै गरी सिडिएससीबाट अनुमति प्राप्त निक्षेप सदस्य डिबी मार्फत आफ्नो नाममा हितग्राही खाता खोल्नु पर्दछ। यो सिडिएससीबाट चाहिँ अनुमति प्राप्त भएको निक्षेप सदस्य अर्थात् मार्फत चाहिँ आफ्नो नाममा हितग्राही खाता खोल्नुपर्छ। जस्तै कि अब सिडिएससी भनेपछि गरिमा क्यापिटल जस्तो है, गरिमा क्यापिटल, त्यसपछि विभिन्न ब्याङ्कहरूको आफ्नो आफ्नै क्यापिटल हुन्छ। ब्याङ्कमा गएर तपाईँ चाहिँ सबभन्दा सुरुमा बचत खाता खोल्नुपर्छ, रेमिटान्स बचत खाता विदेशबाट भर्ने हो भने। त्यसपछि खाता खोलिसकेपछि एउटा चाहिँ डिमेट खाता खोल्नुपर्छ, ब्याङ्कबाटै खोल्न सक्छ होइन, ब्याङ्कबाटै खुल्छ। अनि धेरै झन्झट नगर्नुहोस्। अनि नेपाल सरकारको सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति प्राप्त गरेको विवरण पेश गरी रेमिटान्स खाता खोल्नुपर्छ र बचत खाताको लागि ब्याङ्क मार्फत सिआरएन लिनुपर्छ। तपाईँले बचत खाता रेमिटान्स खाता खोल्नुहुन्छ, दोस्रो डिमेट खाता खोल्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँले सियास्पा रजिस्ट्रेसन गर्नुहुन्छ र सिआरएन नम्बर लिनुहुन्छ, जसले चाहिँ तपाईँले आइपिओ भर्नका लागि युज गर्नुहुन्छ त्यो नम्बर चाहिँ, सिआरएन नम्बर चाहिँ होइन। आफ्नो विप्रेषण बचत खाता पछिल्लो 6 महिनामा कम्तीमा 50,000 रुपियाँ आफू रोजगार रहेको मुलुकबाट जम्मा गरेको हुनुपर्छ। तपाईँ विदेश गएर चाहिँ 50,000 रुपियाँ चाहिँ जम्मा गरेको हुनुपर्छ भन्ने छ। आवेदकले सार्वजनिक निष्कासन हुने अन्तिम मितिभित्र आफू रोजगार रहेको मुलुकबाट रकम जम्मा गरी आवेदन दिन सक्नेछन्। यो सिम्पल कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आफै। अनि यसको बारेमा केही जानकारी चाहिए चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ त्यसको उत्तर दिने प्रयास चाहिँ गर्छु। त्यसै गरी चौथो नम्बरको प्रश्न छ, के श्रम स्वीकृति नभई विदेशमा रहेका नेपालीले यो सुविधा प्राप्त गर्न सक्छन् सक्दैनन्? सिधा एन्सर छ है, सिधा एन्सर चाहिँ यहीँ हेर्न सक्नुहुन्छ। तपाईँसँग श्रम स्वीकृति छैन भने चाहिँ तपाईँले यो गर्न आइपिओ भर्न चाहिँ सक्नुहुन्न। विदेशमा बसेर विदेशीलाई, विदेशमा बसेको नेपालीको लागि छुट्याएको चाहिँ भर्न सक्नुहुन्न, यो सुविधा चाहिँ तपाईँलाई छैन। त्यसै गरी पाँचौँ नम्बरको क्वेसन छ, समय ढिला नगरिकन जाउँ, अघि बढौँ होइन साथीहरू। भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियोमा टेक्निकल समस्याहरू धेरै देखिएका कारणले अहिले चाहिँ भिडियो मैले छिटो गराउने कोसिस गरिरहेको छु। भिडियोलाई हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसै अनुसारको भिडियोहरू बनाउनै जानेछु। के यो व्यवस्था भिडियोतिर लागौँ है त। के यो व्यवस्था लागू हुनु पूर्व सार्वजनिक निष्कासन सहभागी भएका वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि फेरि नयाँ हितग्राही खाता वा ब्याङ्क खाता खोल्नुपर्छ? यो चाहिँ पहिल्यैदेखि चाहिँ आइपिओ भरिरहेकाहरूले चाहिँ फेरि नयाँ खाता खोल्न पर्छ र विदेशमा बसेर भन्नु क्वेसन हो यो। अब यसको एन्सर के छ है त, हेरौँ है। एन्सर के छ भने एन्सर हेर्न सक्नुहुन्छ, यो व्यवस्था लागू भएको हुनु पूर्व वैदेशिक रोजगारीमा रहेकाहरूले छुट्टै धितोपत्र आवेदन दिनका लागि फेरि नयाँ हितग्राही खाता खोल्नु पर्दैन। ल यतिमा हेर्नुहोस्, हितग्राही खाता खोल्नु पर्दैन, नयाँ खोल्न चाहिँ पर्दैन है। तर ब्याङ्क खातालाई भने विप्रेषण खातामा बदल्नु पर्छ। तपाईँको पहिला खातालाई चाहिँ तपाईँले केमा बदल्न सक्नुभयो? विप्रेषण खातामा बदल्न सक्नुभयो। त्यसैले आफ्नो नाममा आफ्नो ब्याङ्कमा सम्पर्क गरी आफ्नो नाममा भएको विप्रेषण खाता खोली उक्त खाताका लागि सिआरएन नम्बर लिनुपर्छ। तपाईँले चाहिँ आफ्नो ब्याङ्कमा गएर आफ्नो पहिला खातालाई चाहिँ मेरो रेमिटान्स अकाउन्ट गराइदिनुहोस् भनेर तपाईँले एउटा निवेदन जस्तो केही दिनुपर्छ अनि गराइदिनुहुन्छ। त अचेल त अनलाइन सिस्टमबाट पनि गर्न सकिन्छ। गराउने तरिकाहरूका भिडियोहरू टन्नै छन्, हेर्न सक्नुहुन्छ। समस्या भएमा तपाईँले सम्बन्धित ब्याङ्कमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, तर कसैलाई बनाउन भनेर अन्य अनाधिकृत व्यक्तिलाई चाहिँ नदिनु होला है त। मेरो सुझाव यही नै भयो। त्यसै गरी सिआरएन नम्बर भनेको के हो? सिआरएन नम्बर भनेको सेयर भर्दै गर्दाखेरि चाहिँ लास्टमा चाहिने नम्बर हो, सजिलै बुझ्नुपर्दा। अनि खासमा चाहिँ यसलाई चाहिँ कसरी बुझ्छन् भने प्राविधिक भाषामा के भन्ने त भन्दा सिआस्पा भन्नाले, सिआरएन भन्नाले सिआस्पा रजिस्ट्रेसन नम्बर सिआरएन भनेर बुझ्ने होइन। यति बुझिसकेपछि सिआरएन भनेको के हो भन्ने बुझ्नु धेरै पर्दैन। धितोपत्र खरिद गर्न आवेदन दिनका लागि प्रत्येक आवेदकका लागि यो नम्बर अनिवार्य छ। यो नम्बर नभई तपाईँले आइपिओ भर्न मिल्दैन। सबभन्दा पहिला यो नम्बर दर्ता गर्नुपर्छ, ब्याङ्कले गरिदिन्छ तपाईँले फर्म भर्दाखेरि चाहिँ होइन। के के चाहिन्छ भन्ने कुरा चाहिँ म एकखेप इन डिटेल देखाउँछु है त लास्टमा तपाईँहरूलाई। फेरि पनि के के चाहिन्छ भन्ने कुरा म राखिदिन्छु लास्टमा, स्टेप बाई स्टेप। ब्याङ्कले एकैचोटि खोलिदिने कुराहरू भने चाहिँ सबै कुरा चाहिँ तपाईँले मेरो रेमिटान्स एकाउन्टबाट आइपिओ भर्ने हो भनेपछि ब्याङ्कले सबै खाता खोलिदिन्छ, आत्तिनु पर्दैन। तैपनि म लास्टमा चाहिँ एकखेप लेखिदिन्छु सबै कुराहरू। यसमा लेख्न मिल्छ र लेख्न मिल्ने भए म लेख्छु। ल ठिक छ, सबभन्दा सुरुमा हामीलाई चाहिने भनेको रेमिटान्स अकाउन्ट, त्यसपछि दोस्रो नम्बरमा चाहिने भनेको डिम्याट अकाउन्ट र तेस्रो नम्बरमा चाहिने कुरा हो मेरो सेयर अकाउन्ट। त्यसपछि चाहिने कुरा हो सियास्पा रजिस्ट्रेसन गरेपछि सिआरएन नम्बर। यति भइसकेपछि तपाईसँग खातामा पैसा छ भने तपाईँले चाहिँ आइपिओ भर्न चाहिँ पाउनुहुन्छ विदेशमा बसेर फरेनका लागि छुट्याएको। यसलाई स्क्रिनसट पनि लेख्न चाहेँ मैले। बिग्रियो यार। हो, यति चाहिँ गरिसकेपछि हामीले के गर्न मिल्यो त भन्दा विदेश बसेर पनि सेयर अर्थात् आइपिओ चाहिँ भर्न मिल्यो है त। आइपिओ भर्न मिल्यो, त्यो पनि विदेशी कोटामा बसेका लागि छुट्याएको आइपिओ। त्यसै गरी अब हाम्रो यो क्वेसन कति नम्बरमा पुग्यो? च भनेपछि 6 7, 7 नम्बरमा पुगेको छ है। अब 7 नम्बरमा क्वेसन के छ? पहिलेदेखि नै विप्रेषण खाता सञ्चालनमा रहेका अवस्थामा पुनः नयाँ विप्रेषण बचत खाता खोल्नुपर्छ भनेको छ। पर्छ होला त? कमेन्ट गर्नु है। एन्सर पनि देखाउँछु। पर्दैन। पर्ने रहेछ त? पर्दैन। यदि तपाईँसँग पहिले नै रेमिटान्स अकाउन्ट छ भने तपाईँले चाहिँ छुट्टै खाता खोलेर आइपिओ भर्छु भन्न चाहिँ पर्दैन है। त्यही पहिलेकै खातामा चाहिँ तपाईँले ब्याङ्कमा सम्पर्क गरी स्वयं स्वीकृतिको कागजात पेस गरे पश्चात चाहिँ ब्याङ्कले स्किम परिवर्तन भएको जानकारी प्राप्त गरेसँगै आइपिओमा आवेदन दिन सकिन्छ। हालसम्म हितग्राही खाता तथा विप्रेषण खाता बचत खाता नखोलेकाहरूको लागि र हाल विदेशमा नै बसिरहेका नेपालीहरूका लागि यो सुविधा प्राप्त गर्न के गर्नु पर्ला भनेको छ। म यहाँ पढ्न त पढेँ, तपाईँले देख्नुभयो कि देख्नु भएन? यहाँसम्म छ है त। हालसम्म डिमेट अकाउन्ट तथा यो रेमिटान्स अकाउन्ट नखोलेकाहरूले र विदेशमै बसिरहेका नेपालीहरूले चाहिँ यो सुविधा प्राप्त गर्न के गर्नु पर्ला? ल म यहाँ सर पढेर सुनाउँछु। हाल विदेशमै रहेका नेपालीले हितग्राही डिपी खाता खोल्नका लागि सिडिएचसीबाट निक्षेप सदस्यता प्राप्त गरेको संस्था भनेको चाहिँ ब्याङ्क है तथा विप्रेषण बचत खाता बोर्डबाट आस्पा सदस्यता प्राप्त गरेका ब्याङ्क वित्तीय संस्था मार्फत अनलाइन खाता खोल्न सकिन्छ। अनलाइन खाता खोल्न सक्नुहुन्छ तपाईँले रेमिटान्स खाता। यसका लागि आफूलाई पाएक पर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा वेबसाइटमा उपलब्ध गराएको विद्युतीय भनेको यहाँ विद्युतीय भनेको रहेछ, नोटिस गर्नु पर्यो है, यो कमन मिस्टेक हो, यस्तो केही होइन। विद्युतीय अनलाइन माध्यमको प्रयोग गरी खाता खोल्न सकिन्छ भनेको छ है। तपाईँ चाहिँ अनलाइन मार्फत चाहिँ खाता खोल्न सक्नुहुन्छ, धेरै आत्तिनु पर्ने कुरा छैन। तपाईँले ब्याङ्कमा फोन समेत गर्न सक्नुहुन्छ है, आइभिआर नम्बरहरू दिन्छ, त्यसपछि इमेल गरेर पनि सहजै खोल्न चाहिँ सक्नुहुन्छ। आवश्यक परे युट्युबमा भिडियोहरू टन्नै छ, हेर्न सक्नुहुन्छ र बनाइदिनुहोस् भन्नुहुन्छ भने म पनि बनाउने कोसिस चाहिँ गर्छु है त। के विप्रेषण बचत खातामा स्वदेशबाट नै रकम जम्मा गरेर खरिद आवेदन दिन पाइन्छ? पाइँदैन। तपाईँ रेमिटान्स खाता खोल्ने अनि नेपालीले चाहिँ नेपालमा बसेको तपाईँको परिवारको सदस्यले कोहीले चाहिँ त्यसमा पैसा हालेर चाहिँ त्यसबाट आइपी भर्न पाउँछ त? अह, पाउँदैन अरे। उहीँबाट पठाएको हुनु पर्यो है, नियमले त त्यही भन्छ, उहीँबाट पठाएको हुनु पर्यो। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याएको धितोपत्र आवेदन दिनका लागि विदेशबाट आफ्नो विप्रेषण खातामा जम्मा गरेको रकम सीमाभित्र रही धितोपत्रको निष्कासनमा खरिद आवेदन दिन पाइन्छ अरे। तपाईँ जति पैसा चाहिँ विदेशबाट हाल्नुहुन्छ नि त्यति पैसाले मात्रै चाहिँ किन्न मिल्छ, तपाईँको परिवारको सदस्यले नेपाली पैसा हालेर चाहिँ किन्न सक्दैन है त। त्यसै गरी यो प्रश्न, त्यसपछि हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याइएको धितोपत्र निष्कासनमा खरिद आवेदन दिने तरिका के के हुन् अरे? तपाईँले ब्याङ्क मार्फत प्राप्त गरेको रेमिटान्स खातामा सिआरएन नम्बर प्राप्त गरेका वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि मेरो सेयर मार्फत। ल, क्वेसनको एन्सर यहाँ हेर्नु है, डेन्जर एन्सर छ यहाँ, डेन्जर कुरा लेखे, तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। म चाहिँ यहाँ डाइरेक्ट एन्सर भन्छु। कसरी हो यसलाई पठाउने? ल ठिक छ, यो पढ्न सक्नुहुन्छ। यो यहाँको नै, यो यहाँको एन्सर धेरै भयो कि अलि बुझ्ने गरी लेखेको यहाँ त। त्यही पनि मेरो सेयर भन्ने एप्लिकेसन वा तपाईँले वेबसाइटबाट चाहिँ तपाईँले आसपा सदस्य ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क वा यो वा भन्ने पछिको चाहिँ अचेल धेरै गर्दैन, त्यही पनि यहाँ हेर्न सक्नुहुन्छ। धेरै जसो चाहिँ मेरो सेयर मार्फत चाहिँ गर्न सकिन्छ। यस मार्फत यसका भिडियो चाहिँ टन्नै छन्, म पनि बनाउँछु अब छिटै नै। के वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याइएको धितोपत्र निष्कासन खरिद गर्न सर्वसाधारणका लागि छुट्याइएको धितोपत्र निष्कासन समेत खरिदको आवेदन दिन पाइन्छ भनेको छ। यो चाहिँ झ्याल्ली हुन्छ है, पाइयो भने त पाइन्छ कि पाइँदैन होला, कमेन्टमा लेख्नु होला। धेरैजनाको चाहिँ नपाइएको छ, कोही कोहीको पाइएको पनि अवस्था देखिएको छ, दुई तिनजनाको चाहिँ म देखेको छु युट्युबमा होइन फेसबुकमा चाहिँ हाल्नु भएको थियो। अनि कसैको चाहिँ रद्द भएको पनि छ। खास पाइन्छ कि पाइँदैन त यहाँ नियमअनुसार हेरौँ है त। नियमअनुसार पाइँदैन, नियमअनुसार पाइँदैन। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याइएको आइपिओ र यहीँ सर्वसाधारणका लागि छुट्याइएको दुइटै आइपिओ चाहिँ भर्न पाउँदैन है त। अनि वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याइएको धितोपत्र निष्कासन खरिद दिने प्रक्रियामा समस्या भएमा के गर्ने अरे क्वेसन है, 6 नम्बरको क्वेसन हेर्नुहोस् त, यो राम्रो क्वेसन हो। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याइएको धितोपत्र निष्कासनमा खरिद आवेदन दिने प्रक्रियामा समस्या भएमा के गर्ने? के गर्ने भन्दा तपाईँले चाहिँ सिडिएससी एन्ड क्लियरिङ लिमिटेडमा सम्पर्क गरी सो समस्या समाधान गर्न सक्नुहुन्छ भनेको छ। यहाँ सरसर्ती पढ्छु है, म पनि यो बारे अलि अनभिज्ञ नै छु। धितोपत्रको निष्कासनमा खरिद आवेदन दिने प्रक्रियामा समस्या भएमा सिआस्पा रजिस्ट्रेसन नम्बर लिएको आस्पा सदस्य ब्याङ्क वा वित्तीय संस्थामा सम्पर्क गरी समस्याको समाधान गर्न सकिन्छ। तपाईँले चाहिँ ब्याङ्कमा चाहिँ सम्पर्क गरेर समस्याको समाधान गर्न सकिन्छ भन्ने कुरा छ है यसमा। त्यसै गरी सम्पर्क गरी सो समाधान समस्या गर्न सकिन्छ। आस्पा सदस्य ब्याङ्कबाट चाहिँ यो समस्या समाधान भएन भने तपाईँले सिडिएससी एन्ड क्लियरिङ लिमिटेडमा सम्पर्क गर्न सक्नुहुन्छ। यसको वेबसाइट छ, तपाईँले यही नै सर्च गर्दा पनि भेटिन सक्छ है त। र अन्तिममा तपाईँहरूका लागि छोटो नोट म यो जस्ताको त्यस्तै पढेर सुनाउँछु, ध्यान दिएर हेर्नुहोला भिडियो कस्तो लाग्दैछ। नोट नम्बर 1, बोर्डबाट इजाजत प्राप्त निक्षेप सदस्य तथा आस्पा सदस्यको नामावली बोर्डको वेबसाइट www.sevan.gov.np मा हेर्न सकिन्छ। दोस्रो, धितोपत्रको निष्कासन खरिद आवेदन दिने प्रक्रियामा समस्या आए उक्त समस्याको सम्बन्धमा आस्पा सदस्य ब्याङ्क वा सिडिएससी एन्ड क्लियरिङ लिमिटेडबाट समयअनुकूल आवश्यक सुनवाई नभएमा बोर्डको साइट www.sevan.gov.np मा गई सो समस्याको गुनासो दर्ता गर्न सकिन्छ। साथै गुनासो दर्ता गर्नका लागि बोर्डको टोल फ्री नम्बर यति यतिमा यहाँ भएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ रहेछ नोटमा। जम्मा दुईवटा नोटहरू छ है, अरू छैन। समस्याहरू आयो भने यो वेबसाइटमा गएर चाहिँ तपाईँले गुनासो दर्ता गर्न सक्नुहुन्छ। यहाँ वेबसाइट दिएको छ www.sevan.gov.np। Video कस्तो लाग्यो? भन्दा सुरुमा हुनुपर्ने भनेको रेमिटान्स अकाउन्ट। रेमिटान्स अकाउन्टमा पनि तपाईँले चाहिँ वैदेशिक श्रम स्वीकृति लिएको कुराहरू चाहिँ राख्नुपर्छ है, सम्झौता राख्नुपर्छ। तपाईँले ब्याङ्कमा भन्दा पाउनुहुन्छ यसका कुराहरू। त्यसपछि अर्को तपाईँले खोल्नुपर्ने आइपिओ गर्नका लागि डिम्याट अकाउन्ट सँगसँगै डिम्याट र सँगै तपाईँले खोल्नुपर्छ मेरो सेयर भन्ने अकाउन्ट। खोलिसक्दाखेरि चाहिँ तपाईँले सकेसम्म चाहिँ इमेलको प्रयोग गर्नुहोला, इमेल पनि दिनुहोला ब्याङ्कलाई। त्यसपछि यो एउटै ब्याङ्कले खोलिदिन्छ, इमेल र फोन नम्बर चाहिँ सही दिनुहोला। अनि त्यसै गरी अर्को हो सियास्पा फर्म पनि भर्नुपर्छ। सियास्पा फर्म भरिसकेपछि तपाईँले पाउने भनेको चाहिँ के हो भने सिआरएन नम्बर। सिआरएन नम्बर बिना तपाईँले आइपिओ भर्न मिल्दैन। सो यति कुरा भइसकेपछि तपाईँले विदेशमा बसेर नै आइपिओ चाहिँ भर्न सक्नुहुन्छ, जुन चाहिँ वैदेशिक रोजगारीमा बसेका नेपालीहरूको लागि खुलाइएको छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्दैछ सल्लाह सुझाव दिन नभुल्नुहोला। म फेरि अर्को।